नमस्कार, म चेवन चन्द्र बस्नेत, स्थायी बसोबास धर्मदेवी नगरपालिका वडा नम्बर 9 पुपाङ्गु सङ्खुवासभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। सर्वप्रथम त यति लामो समयसम्म मेरो युट्युब च्यानल @यात्रा जिन्दगीको मार्फत कविता वाचनको भिजुअल प्रस्तुति हेरेर सकारात्मक प्रतिक्रिया जनाइदिनु हुने आदरणीय सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै सहयोग र सद्भाव निरन्तर रहनेछ भन्ने आशा लिएको छु। अबको प्रस्तुति भने कविताबाट उपन्यासतर्फ मोडिएको छ। यहाँ मैले प्रस्तुत गर्न लागिरहेको उपन्यासको नाम हो नजलेको चिता। यो उपन्यास म आफैले लेखेको दर्दले भरिएको सामाजिक उपन्यास हो। यहाँहरू सामु ल्याएको छु, कस्तो छ थाहा छैन। पक्कै पनि यहाँहरूबाट उपन्यासको भिजुअलहरू हेरिदिएर सुनिदिएर सकारात्मक सुझाव दिनुभई सहयोग गरिदिनु हुने नै छ। सदैव बाटो हेरिरहनेछु, यहाँहरूको सुझाव कुरिरहनेछु। साथीहरू, हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गरौँ है। अनि यो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न पनि नबिर्सौँ है। अन्तमा मेरा पूजनीय मातापिता स्वर्गीय झम्कमाया बस्नेत र स्वर्गीय बुद्धिबहादुर बस्नेतप्रति यो उपन्यास समर्पित छ। उहाँहरूप्रति हृदयदेखि श्रद्धासुमन, भावपूर्ण श्रद्धाञ्जली। हवस् त, धन्यवाद। अब म उपन्यासको पूर्ण पाठ क्रमशः वाचन गर्न यहाँहरूबाट अनुमति माग्दछु।
आयो हे आयो, हैन के आयो हो? बिल्कुलै भिन्न, बिल्कुलै मार्मिक र बिल्कुलै रोमान्टिक नेपाली समाजको चित्रण बोकेको सामाजिक उपन्यास नजलेको चिता आयो नि। हैन कता आयो हो? कता आउनु नि? युट्युब च्यानल @यात्रा जिन्दगीको ड्यास यात्रा जिन्दगीको ओपन गरेर हेर्नुहोस्, थाहा भइहाल्छ नि। 2078 चैत्र 29 गतेबाट हरेक मंगलबार धारावाहिक प्रस्तुति भइरहेको छ त।
नमस्कार, आजको प्रस्तुति उपन्यासको 30औं खण्ड, उपन्यासको नाम नजलेको चिता, लेखन वाचन तथा भिजुअल डिजाइन चेवन चन्द्र बस्नेत। यो खण्डको वाचन प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला गत हप्ताको प्रस्तुतिलाई फर्केर हेरौँ है। दिदीकोबाट रासन लिएर फर्कँदा खोलामा आएको बाढीको पानीले 200 मिटर तलसम्म बगाएर बाँचेको वास्तविक घटना र साता दिनसम्म ज्वरो र खोकीले मर्नु न बाँच्नु अवस्थाबाट बाँचेको पौरखी काली लाग्दो यथार्थता कसैलाई पनि नपरोस् यस्तो दुःख। हेर्नु सुन्नु भयो नै होला, कस्तो लाग्यो प्रतिक्रिया पठाउन नबिर्सिनु होला नि। अब आजको वाचन प्रक्रिया सुरु गरौँ है त। खै त कता गएछ? यहीँ हुनुपर्ने छैन त। ए झोलामा पो छ कि? ऊ झोला खोतल्छ, झोलामा पनि भेटिएन। होइन होइन, पेन्टको पछाडिपट्टि गोजीमा थियो, बाहिर खोजेर कहाँ भेटिन्छ? होइन, अगाडिको गोजीमा छ कि हेर न। होइन, कतै साथीले त राखेको छैन? साथीको झोलामा पो पर्यो कि हेर न। सरको झोलामा पनि परेको हुनसक्छ, हेर न, त्यतैतिर कतै होला, भेटिजान्छ कि? अलि राम्ररी खोज न। पौरखीले बहुत मेहनत लगाएर खोज्यो, कहीँ कतै भेटिएन। आफ्नो साथीको सबैको झोलामा खोज्यो, गोजीमा खोज्यो, यता उता बसेको ठाउँमा छ कि भनेर खोज्यो, चिया पसलमा खोज्यो, कोठामा खोज्यो, आफू चढेको गाडीमा छुट्यो कि भनेर त्यहाँ गएर पनि खोज्यो, तर कहीँ कतै भेटिएन। बाँकी खोला तर्दा वा खोलाको छेउमा टोयलेट बस्दा त्यहीँ कतै खसेको हुनुपर्छ भन्ने शङ्का गर्ने भन्दा अर्को विकल्प देखिएन। या त बाटोमा कहीँ कतै हिँड्दा वा बस्दा कतै खसेको हुन सक्छ, यही मात्र शङ्का गर्ने ठाउँ थियो। डेरामा त छोड्ने कुरै थिएन, किनकि उसले त्यहाँबाट बोकेर गएको प्रष्टै थियो। अरू सबै ती विकल्पहरू मेटिसकेका थिए। भेटिने आशा टुटिसकेको थियो। केवल निराशाले मात्र उसलाई सताइरहेको थियो। ऊ भक्कानियो, भित्र कता कता पोलेर आयो, मुटु छिया छिया भएर चुडिएको जस्तो भयो, कलेजो चाउरिएर शरीरमा रगत सञ्चालन हुनै छोडे जस्तो भयो। मस्तिष्कले मलाई बचाइदेऊ न भनेर
गुहार मागिरहेको थियो। हात खुट्टाहरू लल्याक लुलुक भइरहेका थिए। ऊ बेहोसको अवस्थामा थियो। साथीहरूले उसलाई पानी छ्यापिरहेका थिए। शीतल ठाउँतिर लगेर राखौँ भनेर सल्लाह गर्दै थिए। यो एउटा विक्षिप्त अवस्था पौरखीका लागि साह्रै पीडादायी र मर्माहित थियो, जसको बयान गरेरै सकिँदैन थियो। वर्षभरि काम गरेर पाकेको बाली असिनाले लगे जस्तै भयो। बाकसभरि थन्क्याएको गहना चोरले चोरेर लगे जस्तै भयो। पुर्खादेखि जोडेको जग्गा जमिन खोलाले लगे जस्तै भयो। धुरीको घर जग्गा पनि पहिरोले लगे जस्तै भयो। खै के भयो भयो, आकाशै खसे जस्तो भयो, पातालै भासिए जस्तो भयो। विरक्तिएको मन समुद्रमा डुबे जस्तै भयो। सायद उसलाई निसन्तान भएको महसुस भइरहेको थियो, एक्लो भएको महसुस भइरहेको थियो। उसले जीवनमा कहिल्यै नगुमाउने चिज गुमाएको जस्तो भइरहेको थियो। उसले ऊ विक्षिप्त थियो, यसैले ऊ विक्षिप्त थियो, बेहोसी थियो, किनकि उसले 27वटा प्रथम पुरस्कार प्राप्त गरेका र 9वटा अन्य कविताको सङ्गालोको पोको हराएको थियो, गुमाएको थियो। त्यो समयको पौरखी एउटा कुशल कवि पनि थियो। विद्यालयमा होस् वा अन्यत्र कतै हुने गरेका कवि गोष्ठी वा साहित्य गोष्ठीमा कविता वा कथा यी सबै पाठ गर्दा ऊ कहिल्यै सेकेन्ड भएन। उसँग निकै राम्रा कृतिहरू थिए। कृतिहरू निकै लोभ लाग्दा थिए र मर्मस्पर्शी पनि थिए। विराटनगर आउने जाने गर्दा एकजना प्रकाशकसँग उसको भेट भयो। उनीले कृतिहरू हेरे, साह्रै प्रशंसा गरे। उनले प्रशंसा मात्र गरेनन्, प्रकाशन पनि गरिदिने बाचा गरे। समय मिलाएर कृतिहरूलाई लिएर आउन पनि आग्रह गरे। ती दयावान प्रकाशकको सल्लाहले पौरखी खुसी भएको थियो, हौसिएको थियो। कृति छपाउने उद्देश्यले ऊ समय मिलाएर विराटनगर जाने साइत हेरिरहेको थियो। विराटनगर जाने साइत हेरिरहेको थियो। पौरखीका लागि 2-4 दिनको फुर्सद मिलेको थियो। ऊ सम्झिरहेको थियो कहिले फुर्सद मिल्ला र कृति छपाउन जाने। भदौ मासको समय, कतै घाम कतै पानी, खोलो बढ्ला कि भन्ने पीर, गाडी नपाइएला कि भन्ने अर्को पीर, यिनै यावत समस्याहरू उसँग छँदै थिए। तथापि उसले आफ्नो कृतिको पोको बोकेर विराटनगरतर्फ लाग्यो। बाटोमा हिँड्नुपर्ने, खोला तर्नुपर्ने, गाडीमा जानुपर्ने अवस्था थियो। एवं तरिकाले जाँदा जाँदै त्यो कविताले भरिएको कपी कहाँ खस्यो खस्यो पत्तै भएन। त्यो उसका लागि अथाह सम्पत्ति थियो। त्यो सम्पत्ति हराएपछि त्यही चिज उसलाई पीडा बनेर, त्यही चिज उसलाई पीडा बनेर गयो। कहिल्यै निको नहुने घाउ बनेर गयो। सबै दर सन्तान सकिए जस्तो भयो। उसले आफूलाई एक्लो महसुस गर्न थाल्यो र उसलाई कविता लेख्ने जाँगरै मरेर गयो। त्यो एउटा जीवनको अर्को ठुलो नोक्सानी थियो, विडम्बना थियो, उपल्लो पीडाको अवस्था थियो। कविहरू कविता लेख्छन्, वाचन गर्छन्, पत्रिकामा प्रकाशन गर्छन्, पुस्तक बनाएर छपाउँछन्। चाहे ती कविता गद्यमा होस् वा पद्यमा होस्, गीती हुन् या चुड्किला, सबै रसै रसले भरिएका हुन्छन् र मिठासपूर्ण पनि हुन्छन्। पढ्दा होस् वा लेख्दा होस्, त्यसको सम्झनाले अमिट छाप बसेको हुन्छ र सधैँभरि त्यसको सम्झना भइरहन्छ। कुनै बेलाका कविता विक्षिप्त हुँदा वा हराउँदा आफ्नो सन्तान गुमेको भन्दा पनि पीडादायक हुन्छन्। हुन त सबै कविता राम्रा हुन्छन् भन्ने होइन, तर आफ्नो सिर्जना हो, कसलाई नराम्रो लाग्ला र? सन्तान त आखिरी सन्तानै हो नि, सन्तान त आखिरी सन्तानै हो नि। चाहे त्यो लाटो होस् वा बहिरो, लङ्गडो होस् वा अपाङ्ग, ती सबै ममताका खानी हुन् र जीवनका सबैभन्दा प्यारा वस्तु हुन्।
कसैले अपमान गर्यो भने सहन सक्ने क्षमता नै राख्दैन कुनै पनि मानिसले, चाहे त्यो जस्तोसुकै परिस्थिति सिर्जना किन नहोस्। भनेपछि यस मामलामा कति पीडाका आँसुहरू पोख्नु पर्या होला पौरखीले, त्यसको अनुमान सहजै लगाउनै सकिँदैन, किनकि उसका 27वटा कविता त प्रथम पुरस्कारवाला थिए, चान्चुने कुरा थिएन। अनि उसभित्र कस्तो अवस्था गुज्रिएको थियो होला कसैले भन्न सक्छ? हुन त जसको बारेमा उसलाई थाहा नै हुँदैन उसले त ओठ मात्र फर्काउँछ, तर जसले यसको स्वाद थाहा पाएको हुन्छ अथवा थाहा पाएको छ त्यसलाई मात्र थाहा हुन्छ कि च्याउको स्वाद कस्तो हुन्छ भनेर, नत्र त भइहाल्छ नि सबलाई गुएलाको फुल। यो 30औं खण्ड यहाँहरू सामु मैले अलि छोटो थियो प्रस्तुत गरेँ। आजलाई यति नै। अर्को हप्ता फेरि 31औं खण्ड लिएर यहाँहरू सामु उपस्थित हुनेछु। हवस् त, धन्यवाद, नमस्कार। अर्को हप्ता फेरि भेटौँला।
यो युट्युब च्यानललाई चाँडै सब्सक्राइब गरिहाल्नुहोस् है, नत्र पछुताउनु पर्ला नि। क्या दामी प्रस्तुति छ क्या।